नगरपालिका काठमाडौँ जिल्लामा पर्ने एक सुन्दर, शान्त र समृद्ध नगरपालिका हो। यो पर्यटकीय र सांस्कृतिक हिसाबले पनि प्रसिद्ध रहेको छ। टोखा नगरपालिका वडा नम्बर 2 र 3 मा प्राचीन ऐतिहासिक सहर अवस्थित छ। टोखा नगरपालिकामा 25,561 घरधुरी रहेका छन्। भौगोलिक हिसाबले हेर्नुपर्दा टोखा नगरपालिकाको पूर्वमा बुढानीलकण्ठ नगरपालिका, पश्चिममा तारकेश्वर नगरपालिका, दक्षिणमा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 र 29 तथा उत्तरमा नुवाकोट जिल्ला पर्दछ। टोखा नगरपालिकामा 11वटा वडा कार्यालयहरू रहेका छन्। राष्ट्रिय जनगणना 2078 का अनुसार टोखा नगरपालिकाको कुल जनसङ्ख्या 1,46,636 रहेको छ। टोखा नगरपालिकामा कुल साक्षरता दर सरदर 97.95% रहेको छ। टोखा नगरपालिका पर्यटकीय हिसाबले पनि प्रसिद्ध रहेको छ। टोखा नगरपालिकाको प्रमुख पर्यटकीय क्षेत्रको रूपमा झोर महाङ्कालको बौडेश्वर महादेव, टोखा चण्डेश्वरीको सपन तीर्थ, टोखा सरस्वतीको इन्द्रेणी भुतखेल चौर, धापासीको वसुन्धरा देवी, गोङ्गबुको मनोहर तीर्थ र बीच विनायक प्रमुख रूपमा रहेका छन्। विष्णुमती, साङ्ले खोला र सपन तीर्थ लगायतका नदीहरू टोखा नगरपालिका भएर बग्ने गरेका छन्। टोखा नगरपालिकामा सरस्वती गहना पोखरी, गणेश पोखरी, सपन तीर्थ र स्नान कुण्ड लगायतका पोखरीहरू रहेका छन्। टोखा नगरपालिकामा ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल, टोखा चण्डेश्वरी प्रादेशिक अस्पताल, ग्रिन सिटी अस्पताल, अल नेपाल अस्पताल, देउराली जनता फार्मास्युटिकल्स प्राली लगायतका अस्पतालहरू रहेका छन्। टोखा नगरपालिकाका 11वटै ओडामा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूले टोखाका नगरवासीहरूलाई स्वास्थ्य सेवा उपलब्ध गराउँदै लगायतका स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गर्दै आएका छन्। टोखा नगरपालिकाले मेयर दीर्घायु कार्यक्रम, बालबालिकासँग उपमेयर कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। शैक्षिक हिसाबले हेर्ने हो भने टोखा नगरपालिकामा 9वटा सामुदायिक विद्यालयहरू र 81वटा संस्थागत विद्यालयहरू रहेका छन्। त्यसैगरी शिशु स्याहार केन्द्रदेखि उच्च शिक्षा अध्ययन गराउने कलेजहरू पनि टोखा नगरपालिकामा रहेका छन्। टोखा नगरपालिकामा 4वटा स्वास्थ्य चौकी, 2वटा सहरी स्वास्थ्य केन्द्र र 5वटा आधारभूत स्वास्थ्य केन्द्र रहेका छन्। टोखा नगरपालिकामा 111वटा सहकारी संस्थाहरू रहेका छन्। टोखा नगरपालिकामा वडा नम्बर 1 देखि 11 सम्मै हाल पूर्वाधार विकासका कामहरू तीव्र रूपमा भइरहेका छन्। टोखा नगरपालिकामा सामाजिक विकासका क्षेत्रमा पनि उल्लेखनीय कामहरू भइरहेका छन्। सामाजिक विकासका क्षेत्रमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग लगायत सीमान्तकृत समुदायलाई प्राथमिकता दिएर टोखा नगरपालिकाले कार्य गरिरहेको छ। नगर प्रमुख प्रकाश अधिकारी नगरपालिकालाई समृद्ध र नमुना बनाउन नगर प्रमुखमा निर्वाचित भएदेखि नै लागि पर्नु भएको छ। नगर प्रमुख प्रकाश अधिकारीले पूर्वाधार विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, आर्थिक विकास, खानेपानी, सरसफाई, वातावरण, विपद व्यवस्थापन, पर्यटन प्रवर्धन, कृषि सम्पदा तथा संस्कृति संरक्षण लगायत नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको छ।
विकासका विभिन्न आयामहरूलाई आत्मसात गरेर अगाडि बढिरहेको छ। पूर्वाधार विकास, त्यस्तै गरी पूर्वाधारमा ढल, खानेपानी, सडक, ड्रेन, त्यसपछि पार्क, स्कुलका भवनहरू लगायत विभिन्न कार्यहरू जसरी मैले 5 वर्ष कार्यकालमा त्यसलाई अगाडि बढाएको थिएँ, त्यसैको निरन्तरता स्वरूप यो आर्थिक वर्षमा पनि हामीले समावेश गरेर अगाडि बढिरहेका छौँ। त्यो हुन्छ नै, गर्नु नै पर्छ, यो जनसमुदायको माग पनि हो। र अहिले विशेष गरी चाहिँ यो सामाजिक विकासलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ। भौतिक विकासको साथसाथै भौतिक विकास मात्रै ठुलो के अरे महत्त्वपूर्ण होइन, भौतिक विकास सँगसँगै गाँसेका अन्य विकास पनि नगरवासीलाई अथवा आम नागरिकलाई चाहिने महत्त्वपूर्ण विषय भएको कारणले गर्दाखेरि शिक्षा र स्वास्थ्यमा चाहिँ बढी अलि फोकस गरिरहेका छौँ। शिक्षामा हामीले ठुलो लगानी गरेका छौँ। साथसाथै गुणस्तरीय शिक्षा टोखा नगरपालिकामा हुनुपर्छ भन्ने विषय चाहिँ हामीले बढी फोकस गरेका छौँ। किनभनेको शिक्षा भनेको विकासको आधार स्तम्भ हो। बिना शिक्षा न व्यक्तिको विकास हुन्छ, न समाज र राष्ट्रको विकास हुन्छ। तसर्थ समय उपयोगी, जीवन उपयोगी शिक्षालाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ भन्ने सन्दर्भलाई टोखा नगरपालिकाले महत्त्व जोडेको छ। साथसाथै टोखा नगरपालिकामा 100 एबभ विद्यालयहरू छन्, 8वटा सामुदायिक विद्यालय छन् र अरू सबै निजी स्रोतबाट सञ्चालित छन्। र निजीको अनुभव सामुदायिक विद्यालयमा सेयर गर्ने, सामुदायिकको विद्यालयको अनुभव निजीमा सेयर गरेर टोखाको शिक्षालाई चाहिँ एक हदसम्म अगाडि बढाउने हाम्रो मुख्य टार्गेट रहेको छ। साथसाथै समय समयमा उहाँहरूसँग संवाद गर्ने, अन्तर्क्रिया गर्ने, मेयरसँग विद्यार्थी कार्यक्रम लन्च गर्ने, विद्यालयले कसरी पढाइरहेको छ, कसरी सेवा प्रवाह गरिरहेको छ, व्यवहार कस्तो प्रस्तुति गरिरहेको छ व्यवहारमा, यी कुराहरूमा नजिकबाट एउटा नगर प्रमुखको नाताले के अरे निहाल्ने, अनुभूति गर्ने, साथसाथै विभिन्न सुझाव सङ्कलन गर्ने कामहरू हामीले गरिरहेका छौँ। साथसाथै सामुदायिक विद्यालय, सरकारी विद्यालय, गरिबका विद्यार्थी पढ्ने विद्यालयको रूपमा जुन अहिले पनि परिचय छ, त्यसलाई सबैको साझा विद्यालयको रूपमा सामुदायिक विद्यालय पनि हुनुपर्छ भन्ने सन्दर्भ जोडेर सामुदायिक विद्यालयको एउटा रोल मोडेलको रूपमा रूपान्तर गर्नको लागि हामीले विभिन्न माध्यम मार्फत कोसिस गरिरहेका छौँ। अब विभिन्न सामुदायिक विद्यालयमा पुस्तकालय के अरे सम्भव भएसम्म त्यो स्कुलले आवश्यकता महसुस गर्यो भने व्यवस्थापन गरिदिने, होइन, विद्यार्थी आकर्षण गर्नको लागि मेयर दिवा खाजा कार्यक्रमको कार्यक्रम जसरी 5 वर्ष अगाडि हामीले लन्च गरेको थियो, अहिले पनि निरन्तरता रूपमा दिने, शिक्षकहरूलाई तालिम दिने, होइन, कम्प्युटर खरिद गरिदिने, स्टेसनरी खरिद गरेर स्कुलहरूलाई दिने काम हामीले विगतमा पनि गरेका छौँ र अहिले त्यसलाई कन्टिन्यू रूपमा अगाडि बढिरहेका छौँ। यसरी शैक्षिक क्षेत्रलाई वृद्धि गर्ने र बालबालिका भनेको देशको भोलि राष्ट्रको कर्णधार, राष्ट्रको विकासको भविष्यको संवाहक शक्ति, उनीहरूको स्वास्थ्यलाई पनि कन्सियस गर्नुपर्छ, महत्त्व दिनुपर्छ भन्ने सन्दर्भ जोडेर उपमेयरसँग बालबालिका स्वास्थ्य परीक्षणको कार्यक्रम लन्च गर्ने यस्ता कार्यक्रमहरू हामीले विद्यालय केन्द्रित कार्यक्रम गरेका छौँ। अतिरिक्त क्रियाकलाप गर्ने, होइन, कामहरू हामीले गरिरहेका छौँ शिक्षा क्षेत्रमा। र सामुदायिक विद्यालयको भौतिक पूर्वाधार त हामीले 8वटै विद्यालयमा हामीले निर्माण गरिसकेका छौँ, होइन, केही ठाउँमा गर्न बाँकी छ, कोही अपुरो पनि छ। र अब विशेष गरी स्वास्थ्यलाई बढी केन्द्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले स्वास्थ्य बिमाको घोषणा गरेको छ। यो आम नगरवासीलाई अवगत नै भएको विषय हो, होइन। यसका लाभहरू, होइन, यसका सकारात्मक पक्षहरू, यसका नकारात्मक पक्षहरू त नगरवासीहरूले नै भनेको मतलब महसुस गरिसक्नु भइसकेको छ। म त्यतातिर धेरै जान चाहन्न। र अर्को कुरा चाहिँ prevention is better than cure भन्छ नि, होइन। अब त्यसलाई चाहिँ हरेक टोखावासीले चाहिँ आत्मसात गर्नुपर्छ। मेरो स्वास्थ्य कस्तो छ भन्ने कुरा चाहिँ समयमा जान्यो भने हामीले थोरै पैसाले आफ्नो स्वास्थ्य उपचार गर्न सक्छौँ। तर हाम्रो नेपालीहरूको के अरे बानी चाहिँ के छ भने जब हामी के अरे अप्ठ्यारोमा पर्छौँ, जब अस्वस्थ हुन्छौँ अनि हस्पिटल कुद्छौँ, त्यो बेलामा भित्रका इन्जिनहरू ड्यामेज भइसकेका हुन्छन्। अनि ऋण गरेर हुन्छ कि, अनि घर बन्धक राखेर हुन्छ कि, साबटी लिएर हुन्छ कि, अब ढाँटेर हुन्छ कि छलेर भए पनि उपचार त गर्नु पर्यो, होइन। अब पाइएसम्म छल्ने नभए पनि यो प्रवृत्तिको अन्त्य हुनुपर्छ, समयमै नै स्वास्थ्यको बारेमा जानकारी हुनुपर्छ भन्ने सन्दर्भ गरेर सबै नागरिकलाई गर्न नसके तापनि अहिलेदेखि सुरुवात गरौँ, भविष्यमा पक्कै नै सबै नागरिकले त्यसको सेवा प्राप्त गर्न सक्छन् भन्ने मकसद बोकेर मेयरसँग ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षणको अभियानको कार्यक्रम लन्च गरेका छौँ, जो 60 वर्षको भन्दा नागरिकले सबैले स्वास्थ्य परीक्षण गर्नु विधि नगरपालिकाले घोषणा गरेको छु। यो एउटा टोखा नगरपालिकाको गौरवको योजनाको रूपमा हामीले यसलाई महसुस गरेका छौँ।
टोखा नगरपालिकाको दीर्घकालीन र व्यवस्थित विकासका लागि नगर प्रमुख प्रकाश अधिकारी संघीय सरकार, प्रदेश सरकार लगायत सरकारवाला निकायहरूसँग समन्वय गरेर कार्य गरिरहेको बताउनुहुन्छ। टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी टोखा नगरपालिका सांस्कृतिक तथा पर्यटकीय हिसाबले सम्पन्न नगरपालिका भएको उल्लेख गर्नुहुँदै नगरपालिकालाई पर्यटकीय, सांस्कृतिक र नमुना नगरपालिका बनाउन आफू लागि परेको बताउँदै नगरपालिकाभित्र भएका सांस्कृतिक सम्पदाहरूको संरक्षणका लागि विशेष पहल गरिरहेको पनि बताउनु भएको छ।
शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, संस्कृति संरक्षण, हैन, संस्कृतिको प्रवर्धन लगायत विभिन्न काम गरेका छौँ र आज खुसी पनि लागेको छ, हैन, काम गर्ने एउटा अवसर पनि प्राप्त गरेको छ। र एउटा खुसीको कुरा के हो भने पहिलो कार्यकालमा टोखा नगरपालिकामा मेलम्चीको पाइपलाइन तत्कालीन त्यस बेलाका हाम्रो ईश्वर पोखरेल लगायत विभिन्न नेतृत्व पुञ्जहरूसँग छलफल गरिसकेपछि केयुकेलका अब त्यहाँको सिओ, हैन, मेलम्चीका त्यहाँको चेयरपर्सन लगायत विभिन्नसँग छलफल गरिसकेपछि टोखा नगरपालिकामा ठुलो ट्रङ्क लाइनको मेलम्चीको पाइपलाइन हाल्न सफल भयो। आज त्यो सफलताको परिणाम निस्किरहेछ र अब केही समयपछि मेलम्चीको पानी पनि टोखाको धापासी र गौगाउँमा अब सप्लाई हुने कार्यक्रम अगाडि बढिरहेको छ। यो कार्य गर्न पाउँदा म अत्यन्तै खुसी छु, गौरवान्वित महसुस गरिरहेको छु। अब टोखावासीले मेलम्चीको पानी समेत धापासी र गौगाउँको जनताले खान पाउनेछन्। यो पनि ठुलो कुरा हो। अब अरू कुरो अन्डरलाइन विद्युत हामीले हाल्न सक्यौँ। मेयर दीर्घायुको कार्यक्रम अगाडि बढिरहेको छ, मेयर के अरे उज्यालो कार्यक्रम अगाडि बढिरहेको छ, एक वडा एक पार्क बढिरहेको छ, पुल निर्माण भइरहेको छ। है धमाधम। स्वास्थ्य भनेको मतलब के अरे गरिबहरूले अब पढ्न नपाउनेको अन्त्य टोखा नगरपालिकाले गरेको छ कि छात्रवृत्ति कोटा घोषणा गरेको छ नगरपालिकाले। यसरी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन विकासमा टोखा नगरपालिका अगाडि बढिरहेको छ।
टोखा नगरपालिकाका उपप्रमुख मुरारी तामाङले सामाजिक विकास, आर्थिक विकास, पूर्वाधार विकास, कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएको व्यक्तिहरूको संरक्षण लगायतका क्षेत्रलाई विशेष प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको छ। टोखा नगरपालिकाका उपप्रमुख मुरारी तामाङ नगरपालिकामा भइरहेका पूर्वाधार विकासका कामहरूलाई गुणस्तरीय बनाउनका लागि आफूले नियमित रूपमा अनुगमन गर्ने गरेको बताउनुहुन्छ।
अहिलेसम्म हाम्रो यस टोखा नगरपालिकाका बासिन्दाहरू त्यस्तो अब दुखित छैन। मलाई जहाँसम्म लाग्छ विकास निर्माण कामहरूमा अब सुखी नै सुखमय नै गरेर हामीलाई साथमा साथ दिएर कुनै पनि विरोध नगरिकन हाम्रो सहभागीमा हरेक कार्यमा सहभागी भएर उहाँहरूको सहभागिता अग्रतामा नै काम भइरहेछ। हामीले चाहिँ अब कसरी अनुमान गरेको छु भने अब कुनै पनि यो यस टोखा नगरपालिकामा एउटा नयाँ चप्पल किनेर लाउनु नसक्ने कर तिरेको करमा दुरुपयोग नहोस् भनेर हामीले ठेकदारहरूलाई पनि अब कति कुराहरू पनि ठेकदारहरूले चाहिँ बिलो भन्छ, 2 करोडको टेन्डर 1 करोडमा पार्छ र काम उनीहरूलाई फाइदा नहुने भएपछि ठेकदार भाग्ने यताउति भएर त्यस्तो ठेकदारहरूलाई ब्ल्याक लिस्टमा राखेर हामीले आइन्दा दिनहरूमा त्यस्तो नहोस् भनेर हामीले कर्मचारी साथीहरूलाई नि धेरै बिलोमा काम गर्दा टेन्डर मात्र पार्नु होइन, गुणस्तरीय काम हुँदैन, त्यस्ताहरूलाई चाहिँ तपाईँहरूले मध्यनजर राख्नु भनेर हामीले भनेका छौँ।
टोखा नगरपालिका न्यायिक समितिका संयोजक समेत रहनुभएका उपप्रमुख मुरारी तामाङ न्यायिक समितिका कामहरूलाई व्यवस्थित र प्रभावकारी बनाई व्यवस्थित रूपले कार्य गरिरहेको बताउनु भएको छ।
प्रायः जसो धेरै जस्तो जग्गाको किचलो र अनि साँझ सन्ध्यार र अनि अब दुईटा परिवार तिनवटा परिवारले यस्तै दुई तिनवटा विवाह गरेको अनि अब बच्चा जन्माएर कति बच्चाहरूलाई अब त्यो जन्म दर्ता नगरिदिएको, बिहे दर्ता नगरिदिएको र अनि यस्तै बढी यस मुद्दाहरू यस्तै यस्तै छन्। अनि यसलाई हामीले चाहिँ कस्तो भने कसैलाई न्याय दिन त्यो मान्छेलाई अन्याय नहोस् भन्ने हिसाबले अब हामीले त सकभर मेलमिलाप हिसाबले र त्यसमा अब कति कुराहरू अब कानुनले मिल्नेसम्म हामीले त्यसरी कानुनी सल्लाहकारहरू राखेर हामीले सल्लाह गरेर नै न्याय दिने गरिरहेका छौँ र दिइरहेछौँ। कसैलाई न्याय दिन, कसैलाई अन्याय नहोस् भन्ने चाहन्छु।
महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण लगायत लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा आफू लागि परेको टोखा नगरपालिकाका उपप्रमुख मुरारी तामाङको भनाइ छ।
लक्षित वर्ग कार्यक्रममा चाहिँ कस्तो भने अब यो पहिलाको जस्तो एउटा 4-5 लाख दिने एउटा समूहलाई, अर्को समूहलाई 4-5 लाख दिने, त्यो एउटा यस्तो चरालाई चामल छरे जस्तो नहोस्। त्यो लक्षित वर्ग काममा अलिकति कुनै केही गर्छु भन्ने एउटा बेरोजगारी महिलाहरूलाई रोजगारीमूलक पनि होस् भन्ने चाहन्छु। कुनै पनि नगरवासीहरूलाई कुनै पनि समस्या, कुनै पनि केही छ भने सिधै आउनुहोस्, मलाई सम्पर्क राख्नुहोस्। अब कुनै पनि काममा जनताको लागि अब 24 घन्टा राति 12 बजे बोलाए पनि म त्यहाँ उपस्थित भइदिन्छु। जुनसुकै काममा नगरवासीहरूको समस्या भने नै मेरो समस्या हो र म नगरवासी सकभर नगरवासीहरूलाई यो समस्याहरूबाट मुक्त गर्न चाहन्छु।
टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विशीले टोखा नगरपालिकाको समग्र विकास र समृद्धि हासिल हुने गरी हाल कार्य गरिएको बताउँदै नगरवासीहरूलाई प्रत्यक्ष राहत पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको छ।
अहिलेसम्मको वित्तीय र भौतिक प्रगतिलाई हेर्दाखेरि हामीले करिब करिब 80% प्रगति पुर्याउने लक्ष्यतिर अगाडि बढिरहेका छौँ र त्यो लाइनमा हामी लगभग लगभग लक्ष्यको नजिक नजिक पुगिसकेका छौँ। र अब हामीले यो आर्थिक वर्षको अन्तिममा लिएको नीति के हो भने नगरसभाबाट पारित भएका र कार्यपालिकाबाट निर्णय भएका जति पनि बजेट तथा कार्यक्रमहरू छन् त्यसलाई सही ढङ्गबाट कार्यान्वयन गर्ने, गुणस्तरीयता र परिमाणात्मक दुवै ढङ्गबाट चाहिँ नियम कानुन र मापदण्डको परिधिभित्र रहेर कार्यान्वयन गर्ने चाहिँ हाम्रो पहिलो टार्गेट रहनेछ। र दोस्रो चाहिँ हाम्रो जोड चाहिँ केमा छ भने आर्थिक वर्षको अन्तिममा बजेट र कार्यक्रमहरू नियम विपरीत गर्ने भन्ने जुन जनगुनासो छ त्यो गुनासोलाई चिर्दै आर्थिक वर्षको अन्तिममा चाहिँ पहिले भएका सम्झौताहरूलाई नै कार्यान्वयन गर्ने र नयाँ कार्यक्रमहरू नगर्ने भन्ने हिसाबले चाहिँ हामीले काम गरिरहेका छौँ। जनसहभागिता मुखी भएर नै हामीले काम गर्नुपर्छ भनेर उपभोक्ता समिति मार्फत चाहिँ विभिन्न योजना र कार्यक्रमहरू कार्यान्वयन गरिरहेका छौँ र उहाँहरूको उल्लेखनीय र सकारात्मक योगदान नै देखिन्छ, जनसहभागिता उत्साहप्रद नै देखिन्छ। र म आएको पनि करिब 2 महिना व्यतीत भइसकेको छ र यो दौरानमा चाहिँ उहाँहरूको संलग्नता, उहाँहरूको सरोकार, उहाँहरूको समर्थन चाहिँ सकारात्मक ढङ्गले नै हामीले प्राप्त गरिरहेको अवस्था छ। सुशासनको पहिलो आधार भनेको कर्मचारीलाई आफ्नो जिम्मेवारीमा दत्तचित्त भएर काम गर्ने वातावरण सिर्जना गर्नु हो र ऐन कानुनभन्दा माथि कोही पनि छैन र ऐन कानुनलाई चाहिँ अक्षरशः कार्यान्वयन गर्दै विकास निर्माणका क्रियाकलाप लगायतका सम्पूर्ण जिम्मेवारीलाई वहन गर्ने जिम्मेवारी चाहिँ यदि सम्पादन गर्न सक्यो भने त्यो सुशासन कायम हुने अवस्था हुन्छ। र यसका लागि म टोखा नगरपालिकामा आइसकेपछि मैले एउटा काम चाहिँ के गरेको छु भने नगर प्रमुख ज्यूसँग चाहिँ मैले कार्य सम्पादन सम्झौता गरेँ। कार्यपालिका बैठकमा सबै कार्यपालिका सदस्यज्यूहरू चाहिँ रहेको अवस्थामा उहाँहरूको रहबरमा हामीले कार्य सम्पादन सम्झौता गऱ्यौँ र त्यसपछि मैले चाहिँ शाखा प्रमुखसँग, यहाँ रहेका सम्पूर्ण शाखा प्रमुखज्यूहरूसँग मैले कार्य सम्पादन सम्झौता गरेको छु र त्यसपछि चाहिँ अहिले हामी शाखा प्रमुखहरूले चाहिँ अन्य कर्मचारीहरू, मातहतका कर्मचारीहरूसँग पनि कार्य सम्पादन सम्झौता गऱ्यौँ। अब चाहिँ बाँकी केही कर्मचारी साथीहरूसँग सम्झौता गर्न बाँकी छ, जसमा चाहिँ अब शिक्षा शाखा प्रमुखले सबै प्रधानाध्यापकसँग सम्झौता, कार्य सम्पादन सम्झौता गरिसकेपछि अबको बाँकी रहेको काम चाहिँ त्यहाँ रहेका प्रमुख प्रधानाध्यापकज्यूहरूले चाहिँ सबै टिचरहरूसँग गर्ने र अनि त्यसपछि वडा कार्यालयमा चाहिँ सचिवले वडा अन्तर्गतका कर्मचारीहरू र स्वास्थ्य इन्चार्जले चाहिँ स्वास्थ्य अन्तर्गतका कर्मचारीहरूसँग चाहिँ कार्य सम्पादन सम्झौता गर्न बाँकी छ। यो चाहिँ हामीले आइतबारको सेड्युल राखेका छौँ र अब यसरी चाहिँ हामीले सबै कर्मचारीलाई चाहिँ कार्य सम्पादन सम्झौतामा जोडेर सुशासनको प्रत्याभूति जनतालाई कसरी दिने भन्ने कुरामा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
टोखा।
टोखा नगरपालिकामा चालु आर्थिक वर्षमा सञ्चालित योजनाहरूको कार्यान्वयनलाई विशेष प्राथमिकता दिएर कार्य गरिरहेको बताउँदै टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विसी नगरवासीहरूको सहभागितामा विकास निर्माणका कामहरू भइरहेकोले हालसम्मको योजना कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको बताउनुहुन्छ।
यहाँ चाहिँ नियमभन्दा नियतको कुरा हुन्छ र सबभन्दा पहिलो कुरा चाहिँ जति पनि कानुनहरू बन्छन् नियत ठिक पार्नका लागि बनाउने भएको हुनाले सबैको सोच सकारात्मक सोच हुनुपर्छ, सबैको सोच विकासात्मक दिशातर्फ अग्रसर हुने सोच हुनुपर्छ। र अनि अर्को कुरा चाहिँ हामीले टोखा नगरपालिकाले गरेको राम्रो कामको सही ढङ्गबाट र रचनात्मक सहयोग गर्नुपर्छ र नराम्रो कामको चाहिँ वास्तवको रूपमा चाहिँ जनता भूमिका निर्वाह गरेर नराम्रा कामहरूलाई चाहिँ रचनात्मक आलोचना गर्ने भूमिका चाहिँ जनताले निर्वाह गरिदिनु भयो भने र उहाँले हाम्रो काममा चाहिँ हातेमालो गरिदिनु भयो भने पक्कै पनि हामी निश्चित लक्ष्यमा पुग्न सक्छौँ र जनताको, यहाँका बुद्धिजीवीहरूको, नागरिक समाजको लगायत मानवाधिकार कर्मीको, पत्रकारको सबैको भूमिका के हुनुपर्छ भने हाम्रा कामहरूलाई चाहिँ रचनात्मक, हाम्रा नराम्रा कामहरूलाई चाहिँ रचनात्मक आलोचना गर्ने र सही कामको समर्थन गर्दै हातेमालो गर्ने, यो दुईटै बाटोबाट चाहिँ अगाडि बढ्यो भने हामी अवश्य पनि टोखा नगरपालिकाले परिलक्षित गरेको लक्ष्य चाहिँ हासिल हुन्छ भन्ने मलाई लाग्छ। पूर्वाधार विकासलाई चाहिँ अलिकता अनुगमनको पाटोसँग चाहिँ जोडिदिँदाखेरि त्यसको गुणस्तरीयतामा वृद्धि हुने, समयमै काम हुने, अनियमितता गर्न नपाउने र निर्माण व्यवसाय पनि त्यसबाट भाग्न नपाउने, उपभोक्ता समितिले गरेको काम पनि गुणस्तरीय हुने र जनताले चाहिँ विकास र पूर्वाधारको परिणाम चाहिँ चाँडै प्राप्त गर्ने देखिएको कारणले गर्दा अनुगमनलाई चाहिँ अझ प्रभावकारी बनाउने, नगर तहबाट हुने अनुगमनलाई पनि अझ प्रभावकारी बनाउने र वडा तहमा पनि चाहिँ अनुगमन प्रणालीलाई चाहिँ व्यवस्थित गर्दै जाने र यसले चाहिँ हामीले पूर्वाधारको क्षेत्रलाई चाहिँ सुदृढ गर्न सक्छौँ भनेर चाहिँ म आफै पनि पटक पटक अनुगमन गएको छु र नगरपालिका पनि यसमा चाहिँ अनुगमनमा चाहिँ अझ सक्रिय रूपमा जुटिरहेको छ। यसरी चाहिँ सम्पूर्ण क्षेत्रलाई चाहिँ हेरिनुपर्छ भन्ने दृष्टिकोणबाट हामी अगाडि बढिरहेका छौँ।
टोखा नगरपालिकाले नगरको समग्र विकास र समृद्धिका लागि संघीय सरकार र प्रदेश सरकारसँग आवश्यक सहकार्य र समन्वय गरेर कार्य गरिरहेको प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर विसीले बताउनु भएको छ।
मैले चाहिँ यो फोहोर मैला व्यवस्थापनमा टोखा नगरपालिका चाहिँ आफै सक्षम हुनुपर्छ, आफै यहाँको फोहोर मैला व्यवस्थापनमा चाहिँ आत्मनिर्भर हुनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ अलिकता यसलाई चाहिँ उच्च प्राथमिकता दिएर अगाडि बढिरहेका छौँ र त्यसका लागि चाहिँ सङ्घीय सरकारबाट पनि हामीले बजेट मागको प्रक्रिया अगाडि बढाइसकेका छौँ। सम्भवतः यो बजेटमा, यो आगामी आर्थिक वर्षको बजेट भाषणमा यो कुरा सम्बोधन होला भन्ने मैले आशा पनि राखेको छु। र सँगसँगै अब हामीले के गर्नुपर्छ भने टोखा नगरपालिकाको 1 नम्बरमा 2 नम्बर क्षेत्रमा पर्ने गरी जग्गा व्यवस्थापन गर्ने र त्यो जग्गा व्यवस्थापन भइसकेपछि त्यहाँ हामीले आधुनिक फोहोर मैला व्यवस्थापनको आधुनिक प्लान्ट जडान गर्ने लाइनमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर जग्गा प्राप्तिको चरणमा हामी गइरहेका छौँ र जग्गा प्राप्तिका लागि सबभन्दा पहिले हामी उपयुक्त ठाउँमा जग्गा खोजिरहेका छौँ र त्यसपछि हामीले स्टेप बाई स्टेप कार्यपालिका बैठकबाट डिसिजन गराउने, नगरसभाबाट अनुमोदन गर्ने र त्यसपछि चाहिँ हामीले प्रदेश र सङ्घीय सरकार हुँदै मन्त्री परिषदबाट, सङ्घीय मन्त्री परिषदबाट जग्गा प्राप्तिको चरणलाई टुङ्ग्याइसकेपछि अब हामी चाहिँ फोहोर मैला व्यवस्थापनको अत्याधुनिक प्लान्ट चाहिँ जडान गरेर टोखा नगरपालिकामा उत्पादन हुने फोहोरलाई चाहिँ यही व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ उचित ढङ्गबाट फोहोर मैलालाई चाहिँ व्यवस्थापन गर्ने लाइनमा चाहिँ हामी अगाडि बढिरहेछौँ। त्यसै गरी सामाजिक विकासको क्षेत्रमा जति पनि कार्यक्रमहरू तय भएका छन् ती कार्यक्रमहरूको रिभ्यू गर्ने र आगामी वर्षको बजेटमा चाहिँ अझ यसलाई चाहिँ परिष्कृत गर्ने, खास गरी अबको तालिम उद्यमशीलता विकासको लागि, अबको तालिम रोजगारी सिर्जनाको लागि, अबको तालिम आर्थिक अवस्थालाई चाहिँ सुदृढ गर्नका लागि जनतालाई चाहिँ विभिन्न खालका रोजगारी दिने र औद्योगिकरणलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले चाहिँ अबको बजेट व्यवस्थापन हुनुपर्छ भन्ने लाइनबाट अहिलेको कार्यक्रमको रिभ्यू पनि हामीले गरिरहेका छौँ। यसरी सामाजिक क्षेत्रलाई चाहिँ अझ परिष्कृत गरेर यसलाई आर्थिक विकासमा चाहिँ टेवा पुर्याउने गरी सामाजिक विकासलाई जोड्न जरुरी छ भनेर हामी लागिरहेका छौँ।
टोखा नगरपालिकाको समग्र विकास र समृद्धिका लागि नगरपालिका लागि परेको बताउँदै टोखा नगरपालिका आर्थिक प्रशासन शाखाका प्रमुख ज्ञानबहादुर अधिकारी नगरपालिकाले विकास निर्माण, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, खानेपानी, महिला बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको संरक्षण लगायत समग्र आर्थिक सुधारका क्षेत्रमा कार्य गरिरहेको बताउनु भएको छ।
विभिन्न शाखाहरू छन्, शाखाहरूको चाहिँ शाखा विषयगत शाखाहरू छन्। विषयगत शाखा अन्तर्गत चाहिँ शाखाहरूमा जनप्रतिनिधिहरूले प्रतिनिधित्व गर्नुहुन्छ, शाखा प्रमुखज्यूहरू हुन्छ, अनि वडाहरू हुन्छन्। यी सबैलाई र यी सबै अन्तर्गत रहेर प्रवाह गर्ने, सेवा प्रवाह गर्ने विषयहरूमा नगरपालिकाले आर्थिक प्रशासन शाखाले मैले अघि नै भने ठ्याक्कै यसलाई चाहिँ वार्षिक कार्यक्रमलाई तालमेलमा राखेर समयमा कार्य सम्पन्न गर्ने गरी शाखा प्रमुखज्यूहरूसँग, विषयगत शाखा प्रमुख के अरे का संयोजकहरूसँग समन्वयमा रहेर सकेसम्म यथासमयमा कार्य सञ्चालन हुने गरी हाम्रो चाहिँ समन्वय भइरहेको छ। हामीले चाहिँ त्यही अनुसार जनप्रतिनिधिहरू र विषयगत शाखा प्रमुखज्यूहरूसँग, वडा सचिव, वडा अध्यक्षज्यूहरूसँग चाहिँ समन्वय रहेर हामीले कार्यक्रम अनुसार, वार्षिक कार्यक्रम अनुसार कार्यक्रम सम्पादन गर्न यो शाखाको पनि अहम भूमिका रहने हुनाले त्यसतर्फ हामी सचेत छौँ, त्यही अनुसार काम गरिरहेका छौँ। टोखा नगरवासीको नगरपालिकाको विकास भने यस टोखा नगरवासीको कतिको यो नगर विकासमा सहभागिता छ, यहाँ चाहिँ भएका नगरसभाले गरेको निर्णयहरूमा कतिको चाहिँ चासो राखेर हेर्नुहुन्छ, त्यसको चाहिँ खोजी खबर गर्नुहुन्छ, अनि योजनाहरू बनाउने बेलामा उहाँको सहभागिता कतिको हुन्छ र त्यसलाई चाहिँ कार्यान्वयनको पाटोमा जाँदाखेरि कतिको चाहिँ समयमा उपभोक्ता समिति गठन गर्ने, उपभोक्ता समिति गठन गर्दाखेरि त्यसमा चाहिँ सहभागी हुने, भएको कामहरूमा चाहिँ यसो चासो राख्ने, काहीँ कमी कमजोरी भयो भने त्यहाँ चाहिँ नगरपालिकामा जानकारी गराउने, यी सबै कुराहरूमा जसरी नगरवासीहरूले चासो राख्नुहुन्छ त्यत्तिकै नगरपालिकाको विकासमा सहयोग मिल्नेछ। र साथसाथै नगरपालिकाको विकास भने नगरवासीले तिरेको करबाट नगरपालिकाको विकास हुने हो। त्यो चाहिँ सबै नगरवासीहरूले आफूले तिर्न बुझाउनु पर्ने करहरू समयमा तिर्ने बुझाउने र त्यही करहरूबाट सञ्चालन भएका योजना कार्यक्रमहरूमा चासोका साथ हेर्ने र खबरदारी गर्ने काम जति नगरवासीले गर्नुभयो नगरपालिकाको विकास त्यति सम्भव हुन्छ भन्ने मलाई लागेको छ। र त्यो नै मेरो समग्र नगरवासीहरूमा मेरो अनुरोध पनि छ।
टोखा नगरपालिकाले नगरपालिकाको समग्र लेखा प्रणालीलाई व्यवस्थित बनाएको बताएको छ। नगरपालिकामा हाल पेस्की र बेरुजुको अवस्था कस्तो छ त भनी हामीले टोखा नगरपालिका आर्थिक प्रशासन शाखा प्रमुख ज्ञानबहादुर अधिकारीलाई सोधेका छौँ।
चालु आर्थिक वर्ष 79-80 मा विगतमा जस्तै पूर्वाधार विकासलाई नै फोकस गरेको छ। त्यसको अब अलावा शिक्षा, अनि त्यसपछि लक्षित वर्ग समूह, त्यसपछि संस्थागत सुशासन नै र स्वास्थ्य, यिनै विषयहरूलाई चाहिँ प्राथमिकता दिएर आफ्नो कार्यक्रमहरू अगाडि सारेको छ। टोखा नगरपालिकाले चालु आर्थिक वर्ष 79-80 को 2 अरब करिब 2 अरब 12 करोड बजेटमध्ये 65% को हाराहारीमा पुँजी खर्चमा चाहिँ विनियोजन गरेको छ भने बाँकी चालु खर्चमा विनियोजन भएको छ। अब चालु खर्चमा विशेष गरी तलब भत्ता लगायतका उसमा मात्रै पर्दछन्। अन्यमा चाहिँ अनि यो लक्षित वर्ग कार्यक्रमहरू, जुन चालु प्रक्रिया छ तिनीहरूलाई चाहिँ समावेश गरेको छ। नगरपालिकाले खर्च गर्दाखेरि सुशासनलाई प्राथमिकता साथ आएको छ, जसले गर्दा न्यून बेरुजु हुने पारदर्शिताको विषय यसलाई चाहिँ महत्त्वपूर्ण स्थान दिएको छ। नगरपालिकालाई सकेसम्म बेरुजु कम हुने गरी हामीले चाहिँ आर्थिक क्रियाकलापहरू गरिआएका छौँ र जनताको चाहिँ सेवाग्राहीहरूको छिटो छरितो काम गराउनेतिर पनि हाम्रो ध्यान गएको छ र आगामी वर्षहरूमा पनि, आगामी दिनहरूमा पनि हामीले यिनै कार्यक्रमहरूको सेरोफेरो रहेर आगामी आर्थिक वर्षको हाम्रो बजेट बनाउँछौँ। निश्चय नै आगामी आर्थिक वर्षको लागि बजेट बनाउन त्यति सहिलो छैन। अहिलेको यो आर्थिक मन्दी र विभिन्न उसमा भएको बजेट कटौती र केन्द्रबाट आउने बजेटमा पनि कटौती भएर गत विगतको वर्षभन्दा सिलिङ पनि कम हुने गरी चाहिँ त्यसरी आउन लागेको आभास हामीले पाएका छौँ। त्यो अर्थमा यतापट्टि आन्तरिक स्रोत पनि घर जग्गा रजिस्ट्रेसनहरू अनि आन्तरिक स्रोतहरू पनि कलेक्सन असुल कम हुने र केन्द्रबाट पनि बजेट कम हुने हुनाले हामीले गत विगतमा जस्तै जतिको यसपालि हामीले कार्यक्रम लन्च गर्न आगामी आर्थिक वर्षमा अलि सम्भावना कम हुँदै गएको छ। जुन स्रोत र साधनलाई हामीले प्राप्त गर्छौँ त्यसलाई अधिकतम टोखावासीहरूको सदुपयोगको लागि खर्च गर्ने, प्रयोग गर्ने जुन हाम्रो नगर प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्यज्यूहरूको जुन एउटा वचनबद्धता छ त्यसलाई हामीले हैसियत के अरे बल हामीले चाहिँ त्यसलाई सहयोग गर्ने गरी हामीले चाहिँ काम गर्ने नै हो।